यसको महत्त्व के छ भन्ने कुरा हामीले ख्याल राखेर अगाडि बढ्न सक्यौँ भनेदेखि यसले सार्थकता पनि पाउँछ, महत्त्व पनि राख्छ। नभए भने दिवस दिवसको लागि मात्रै हुन्छ। त्यस अर्थमा पनि आज हामीले यो अलिकति यो आजको छलफल कार्यक्रममा यसलाई प्रस्तुत गरेका हौँ। यसपछि भने हामी खुल्ला छलफल गर्छौँ। मूलत महिलासँग जोडिएका सवाल, स्थानीय सरकार र महिलासँग जोडिएका सवालको बारेमा खुल्ला सवाल जवाब हामीले गर्छौँ र यो छलफललाई अगाडि बढाउनको लागि म विषयहरूलाई मूलत गैर सरकारी संस्था महासङ्घको उपाध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरी कानुनी हिसाबले केही छ भने हामीसँग धेरैजना अधिवक्ताज्यूहरू पनि यहीँ हुनुहुन्छ। यहाँहरूले महासङ्घको हुनुहुन्छ। त्योभन्दा धेरै त स्थानीय सरकारको प्रमुखज्यू नै हामीसँग हुनुहुन्छ। धेरै कुराहरू यहाँ हामीसँग जोडिएका विषयहरू राख्न सक्नेछ। अघि नै मैले सम्बोधनको क्रममा राष्ट्रिय भूमि समस्या व्यवस्थापन आयोगका जिल्ला सदस्य गङ्गा कार्कीको सम्बोधन गरेँ। यो आयोगै के हो, यसले के काम गर्छ, यो नाम यसले के काम गर्छ र हामी योसँग कसरी जोडिन सक्छौँ भन्ने कुरा लैजान अझ सहज हुन्छ जस्तो लाग्यो। त्यसैले थोरै गङ्गा कार्कीज्यूले यो आयोगको बारेमा केही कुराहरू राख्नुहुनेछ। त्यस खाजामा चाहिँ भेज खाने कतिजना हुनुहुन्छ भन्ने होटलले मागे होला, यसो हात उठाइदिनु होला। भेजमध्ये।
111औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मन्त्री नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म भूमि व्यवस्था आयोग जिल्ला शाखा रामेछापको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो मलाई पनि धेरै कुरा छ, त्यसमा म सदस्यको रूपमा छु। मलाई विज्ञ सदस्यको रूपमा त्यहाँ नियुक्ति गरिदिनु भएको छ र।